नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा आप्रवासीलाई $1000 बाँडिँदै ओमानमा भिजा विहीन श्रमिकलाई आम माफी, भारतले पाकिस्तान विरुद्ध सिन्धु नदीमा एकतर्फी काम सुरु गरेको प्रसंगका साथै इजरायलले गाजामा बलपूर्वक कब्जा गर्न लागेको खबर, यस्तै पाकिस्तान, रुस, श्रीलंका, सुडान, यमनका खबरहरू पनि छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ओमानमा भिजाविहीन श्रमिकलाई आम माफी, 3 महिनाभित्र स्वदेश फर्कनुपर्ने। अमेरिकामा अवैध बसोबास गर्ने आप्रवासीलाई $1000 बाँडिँदै पाकिस्तानको संसदमा भारत विरुद्धको प्रस्ताव पारित। भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन राष्ट्रसंघको अपील। इजरायली मन्त्री परिषदबाट गाजामा सैन्य अभियान विस्तार गर्ने योजना स्वीकृत। मानवीय संकट थप चर्किने चिन्ता। अप्रिलमा पाकिस्तान र इरानबाट 2,50,000 बढी अफगानी शरणार्थीहरू घर फर्किए। यमनको राजधानीमा अमेरिकी हवाई आक्रमणबाट 14 जना घाइते। सुडानको अर्धसैनिक बलद्वारा सेना नियन्त्रित क्षेत्रहरूमा ड्रोन आक्रमण तीव्र। र पाकिस्तानी हवाई क्षेत्र छलेर विश्वका प्रमुख हवाई सेवा कम्पनीहरू जहाज उडाउँदै भारतले सिन्धु नदी सम्झौता उल्लङ्घन गर्दै सिन्धुमा सुरु गर्यो एकतर्फी काम। श्रीलंकामा स्थानीय निर्वाचनका लागि मतदान सुरु। वर्ल्ड न्युजमा पहिला पाकिस्तानको संसदले सर्वसम्मतिले पहलगाम आतंकवादी हमलापछि भारत सरकारको दुर्भावनापूर्ण अभियानको निन्दा गर्दै प्रस्ताव पारित गरेको खबर। यो प्रस्ताव सत्तारूढ पाकिस्तान मुस्लिम लीग नवाज PMLN का सांसद तारिक फैजल चौधरीले प्रस्तुत गरेका थिए। यसले अप्रिल 22मा पहलगाममा भएको आक्रमणमा पाकिस्तानलाई जोड्ने सबै प्रयासहरूलाई अस्वीकार गरेको छ। पाकिस्तानी संसदमा प्रस्तुत प्रस्तावमा भनिएको छ, भारत सरकारले पाकिस्तानलाई बदनाम गर्न सुनियोजित र दुर्भावनापूर्ण अभियान चलाएको छ, जसको हामी निन्दा गर्छौं। प्रस्तावमा निर्दोष मानिसहरूको हत्या पाकिस्तानले प्रतिपादन गरेको मूल्य मान्यताको विपरीत भएकोमा जोड दिइएको छ। युक्रेनले लगातार ड्रोन आक्रमण गरेपछि रुसको मस्कोमा रहेका चारवटा विमानस्थल अनिश्चितकालका लागि बन्द भएका छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै विमानस्थल बन्द गरिएको रुसी अधिकारीले बताएका छन्। मस्कोका मेयर सर्गेई साबोइनिनले विभिन्न क्षेत्रबाट लगातार प्रहार भएका 19वटा ड्रोन निस्तेज गरिएको बताएका छन्। उनका अनुसार राजधानीको सडकमै केही ड्रोन आक्रमण भए पनि मानवीय क्षति भने भएको छैन। यसअघि अस्ति आइतबार भएको आक्रमणका कारण दुईवटा विद्युत स्टेशनमा क्षति पुग्नुका साथै केही मानिस घाइते भएका छन्। हिजो पनि युक्रेनी सेनाले रुसको गाउँ प्रवेश गर्नका लागि प्रयास गर्नुका साथै कुर्सकको खानीमा आक्रमण गरेको थियो। ओमान सरकारले भिजाविहीन नेपालसहित आप्रवासी श्रमिकलाई 3 महिने आम माफी दिएको छ। ओमानको श्रम मन्त्रालयले भिजा सकिएर कानूनी हैसियत बिना बसोबास गरिरहेका श्रमिकलाई जरिवाना नतिरी स्वदेश फर्किनको 3 महिनाको समय दिएको हो। यो योजना अनुसार स्वदेश फर्किने नेपाली श्रमिकका लागि जरिवाना शुल्क पूर्ण रूपमा माफ गरिएको नेपाली दूतावासले जनाएको छ। नेपाली दूतावासले विज्ञप्ति निकालेर यो योजनाको लाभ लिन भिजाविहीन नेपालीलाई अनुरोध गरेको छ। दूतावासले स्वदेश फिर्ती प्रक्रियाको लागि सहजीकरण गर्ने जनाएको छ। ओमानमा भिजाविहीन नेपाली कति छन् भन्ने यकिन छैन। त्यहाँ करिब 22,000 नेपाली कार्यरत छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका आप्रवासीहरूलाई देश छोड्ने शर्तमा $1000 दिने घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पको सामूहिक निर्वाचनको नीति अनुसार अमेरिकाको होमल्यान्ड सुरक्षा विभागले सोमबार यो योजना सार्वजनिक गरेको हो। यो योजना अनुसार अवैध आप्रवासीहरूले स्वदेश फर्कने निर्णय गरेमा उनीहरूलाई $1000 को आर्थिक सहयोग सहित यात्रा खर्च पनि उपलब्ध गराइने समाचार संस्था एपीले जनाएको छ। CBP home नामक एप मार्फत स्वदेश फर्कने योजना सरकारलाई जानकारी गराउने व्यक्तिहरूलाई नजरबन्द र अध्यागमनबाट जबरजस्ती पठाउने सूचीबाट उनीहरूको नाम हटाइने बताइएको छ। यदि तपाई अवैध रूपमा यहाँ हुनुहुन्छ भने गिरफ्तारीबाट बच्न स्वतः निर्वासन नै अमेरिका छोड्ने उत्तम, सुरक्षित र किफायती तरिका हो। होमल्यान्ड सुरक्षा विभागका सचिव क्रिस्टी नोएमले भने होमल्यान्ड सुरक्षा विभागले अब CBP home app मार्फत अवैध आप्रवासीहरूलाई यात्राका लागि आर्थिक सहयोग र स्वदेश फर्कने भत्ता प्रदान गर्दैछ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन अपील गरेका छन्। दुई देशबीचको तनाव कम गर्नका लागि सैन्य कारवाही समाधान नभएको उनको भनाइरहेको छ। उनले भारत र पाकिस्तान बीचको तनाव चरम सीमामा पुगेको भन्दै उनीहरूको आपसी सम्बन्ध खतरनाक बिन्दुमा पुगेको बताए। उनले निकालेको विज्ञप्तिमा राष्ट्रसंघले दुवै देशका सरकार र नागरिकहरूको सम्मान गर्ने र संयुक्त राष्ट्र शान्ति अभियानमा दुवैको योगदानको लागि आफू कृतज्ञ रहेको उल्लेख छ। राष्ट्रसंघले पहलगाममा पर्यटकहरूमाथि भएको आक्रमणको फेरि पनि निन्दा गर्दै दोषीलाई कडा कारवाही हुनुपर्ने बताएको छ।
उता इजरायली मन्त्री परिषदले गाजामा सैन्य कारबाही विस्तार गर्ने योजना स्वीकृत गरेको छ। मन्त्री परिषदबाट स्वीकृत भएको योजनाले गाजाको केही भूभागलाई नियन्त्रणमा लिने र त्यहाँका नागरिकहरूलाई दक्षिणतर्फ स्थानान्तरण गर्ने प्रस्ताव समेटेको अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र अन्य मन्त्रीहरू सम्मिलित मन्त्री परिषदले सर्वसम्मतिमा यो योजना पारित गरेको हो। यस योजनाको उद्देश्य गाजामा रहेको प्यालेस्टाइनी विद्रोही समूह हमासलाई परास्त गर्नु र बन्धकहरूलाई मुक्त गराउनु हो। तर कतिपयले यो कदमले बन्धकहरूको ज्यानलाई अझ जोखिममा पार्ने बताएका छन्। यसका लागि इजरायली सेनाले हजारौं सञ्चित सैनिकहरूलाई पुनः बोलाएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। संयुक्त राष्ट्रसंघ र विभिन्न सहायता संस्थाहरूले गाजामा गम्भीर मानवीय संकटबारे निरन्तर चेतावनी दिँदै आएका बेला इजरायलको यो निर्णय आएको हो। अधिकारीहरूले अब मानवीय संकट थप चर्किने चिन्ता व्यक्त गरिरहेका छन्। गाजामा 2 महिनादेखि जारी पूर्ण नाकाबन्दीका कारण पुनः भोकमरीको सम्भावना देखिएको छ। अप्रेलमा छिमेकी पाकिस्तान र इरानबाट 2,50,000 भन्दा बढी अफगानी शरणार्थीहरू आफ्नो मातृभूमि फर्किएका छन्। संयुक्त राष्ट्र शरणार्थी उच्चायुक्तले लगभग 70 लाख अफगानी शरणार्थीहरू, जसमध्ये धेरैजसो कागजातविहीन आप्रवासीहरू रहेको बताएको छ। पाकिस्तान सरकारले 2025मा 30 लाख अफगानीहरूलाई आफ्नो गृह देशमा निष्कासन गर्ने तयारी गरेको छ, जबकि इरानी अधिकारीहरूले कागजातविहीन विदेशी नागरिकहरूलाई आफ्नो अवैध बसाई अन्त्य गर्न र आफ्नो घर फर्कन आग्रह गरेका छन्। अफगानिस्तानमा उच्च स्तरको गरिबी र बेरोजगारीले त्यहाँका नागरिकहरूलाई विदेशमा विशेष गरी इरान र पाकिस्तानमा रोजगारीका अवसरहरूको खोजीमा युद्धग्रस्त देश छोड्न बाध्य पारिरहेको छ। यमनको राजधानी सानामा सोमबार भएको अमेरिकी हवाई आक्रमणमा 14 जना घाइते भएको स्थानीय चिकित्सकले बताएका छन्। चिकित्सकहरूले सानाको पूर्वी भागमा रहेको घना बस्ती भएको शुभ छिमेकका 14 जना बासिन्दा आक्रमणको परिणामस्वरूप घाइते भएको बताएका छन्, जसले धेरै घर र पसलका झ्यालहरू पनि फुटाएको छ। यसैबीच हुथीद्वारा सञ्चालित अल मसिराह टिभीले रिपोर्ट गरेको छ कि दर्जनौं थप अमेरिकी हवाई आक्रमणहरूले सानाका विभिन्न स्थानहरू साथै होदेइदाह, सादा, मारिब र अल जौफ प्रान्तहरूमा लक्षित गरेको छ। ती क्षेत्रहरूमा कुनै हताहत भएको छैन। सुडानको अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेसले हालै सुडानी सेना नियन्त्रित क्षेत्रहरूमा ड्रोन आक्रमण तीव्र पारेको छ, जुन घटनालाई सैन्य विज्ञहरूले उनीहरूको चलिरहेको द्वन्द्वमा खतरनाक वृद्धिको रूपमा मान्छन्। मे 2023 देखि बन्दरगाह सहरले सरकार र कूटनीतिक नियोगहरू बस्ने ठाउँको रूपमा काम गर्दै आएको छ। कार्यकर्ताहरूले साझा गरेका भिडियोहरूमा नागरिक रक्षा टोलीहरूले आगो नियन्त्रण गर्न र अन्य डिपोहरूमा फैलिनबाट रोक्न प्रयास गरिरहेको देखाइएको छ। अहिलेसम्म कुनै मानवीय क्षतिको रिपोर्ट गरिएको छैन। पोर्ट सुडानमा रहेको सैन्य हवाई अड्डा, कार्गो गोदाम र नागरिक सुविधाहरूलाई लक्षित गरी आरएसएफ ड्रोनहरूले आक्रमण गरेको एक दिनपछि यी घटनाहरू भएका हुन्। जुन 2023 को मध्य अप्रेलमा सशस्त्र द्वन्द्व सुरु भएदेखि यो सहरमा पहिलो आक्रमण हो। यता भारत र पाकिस्तानबीच तनाव बढिरहँदा विश्वका प्रमुख विमान सेवा प्रदायक कम्पनीहरूले पनि सकेसम्म पाकिस्तानी आकाश भएर यात्रा गरिरहेका छैनन्। एयर फ्रान्सले थप सूचना जारी नहुँदासम्मका लागि पाकिस्तानी आकाश भएर विमान उडानमा रोक लगाएको छ। पाकिस्तान र भारतबीच हालै चुलिएको तनावलाई कम्पनीले कारणको रूपमा देखाएको छ। जर्मनीको ध्वजावाहक विमान सेवा कम्पनी लुफ्थान्साले पनि थप सूचना नआउँदासम्मका लागि पाकिस्तानी हवाई क्षेत्र छलेको बताएको छ। पाकिस्तानी आकाश भएर यात्रा नगर्ने निर्णयका कारण कम्पनीहरूको इन्धन खर्च बढ्नेछ। यसअघि नै कम्पनीहरूले मध्यपूर्व र युक्रेन रुसको फ्रन्टलाइन माथिको आकाशबाट पनि यात्रा सकेसम्म टारिरहेका थिए। पाकिस्तानी आकाश छलेर यात्रा गर्ने अन्य कम्पनीमा British Airways, Swiss International Airlines र एमिरेट्स आदि पनि भएको रोइटर्सले समाचारमा उल्लेख गरेको छ। यसैबीच भारतले पाकिस्तानसँगको सिन्धु नदी सम्झौता निलम्बन गरेपछि सिन्धु नदीमा एकतर्फी रूपमा जलविद्युत परियोजनाहरूको काम सुरु गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार भारतले कश्मीरको दुई जलविद्युत परियोजनाहरूको जलाशयको क्षमता बढाउने काम सुरु गरेको छ। पाकिस्तानी कृषिको 80% सिंचाई सुविधा उपलब्ध गराउने सिन्धु नदी सम्झौता निलम्बन गरेको थियो। अहिले भारतले सिन्धु नदीमा एकतर्फी रूपमा सुरु गरेको जलविद्युत परियोजनाहरूको काम सिन्धु नदी सम्झौता इन्डस वाटर ट्रिटीको प्रावधान भन्दा बाहिर गएर गरेको पहिलो ठोस काम भएको रोइटर्सले उल्लेख गरेको छ। पाकिस्तानले कश्मीर आक्रमणमा कुनै भूमिका नभएको दावी गर्दै सिन्धु नदी सम्झौताको निलम्बनलाई अन्तर्राष्ट्रिय कानूनी चुनौती दिने धम्की दिएको छ। पाकिस्तानको पानीको प्रवाह रोक्ने वा मोड्ने कुनै पनि प्रयासलाई युद्धको कार्य मानिने उसले बताएको छ। रोइटर्सलाई जानकारी दिने तीनवटा स्रोतका अनुसार भारतको सबैभन्दा ठूलो राज्य नियन्त्रित जलविद्युत कम्पनी NHPC limited र जम्मू कश्मीर क्षेत्रका अधिकारीहरूले बिहिबारदेखि जलाशयमा रेजो वायर फ्ल्यासिङको काम सुरु गरेका छन्। उनीहरूका अनुसार यो प्रक्रियाले सुरुमा पानीमा रहेका बालुवा र ढुङ्गाका कारण नदी तल्लो तटीय क्षेत्रमा पठाउँदा यसले अचानक बाढीको अवस्था निम्त्याउन सक्छ, तर पछि जलाशय फेरि भर्दा पानीको प्रवाह घट्ने सम्भावना हुन्छ। यसले तत्काल पाकिस्तानी क्षेत्रमा पानीको आपूर्तिलाई प्रभावित नगरे पनि अन्य बाँधहरूमा पनि यस्तै प्रयास भए दीर्घकालमा असर गर्न सक्ने समाचारमा बताइएको छ। श्रीलंकामा स्थानीय चुनावको लागि मतदान सुरु भएको छ। बिहान 7 बजेदेखि सुरु भएर अपराह्न 4 बजेसम्म जारी रहने यस मतदानमा देशका 1 करोड 70 लाख मतदाताले नगर सरकार निर्वाचित गर्दैछन्। यो चुनावहरूलाई राष्ट्रपति अनुरा कुमार दिशनायकेको नेतृत्वमा रहेको सत्तारूढ राष्ट्रिय जनशक्ति एनपीपी को लागि चुनावी परीक्षाको रूपमा हेरिएको छ। स्थानीय निकायको चुनाव राष्ट्रपति अनुरा कुमार दिशनायकेको सरकारको लागि ठूलो परीक्षा हो। दिशनायके सरकारले 2024 को अन्तिम त्रैमासमा राष्ट्रपति र संसदीय चुनाव जितेको थियो। सेप्टेम्बरमा भएको राष्ट्रपति चुनावमा दिशनायकेले केवल 42% मतको अन्तरले जितेका थिए। यसपछि उनले नोभेम्बरमा भएको संसदीय चुनावमा आफ्नो पार्टी एनपीपीलाई भारी विजय दिलाए। दिशनायकेले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको बेल आउटका कडा शर्तहरू परिमार्जन गर्ने आफ्नो चुनावी बाचा पूरा गर्न असफल भएका छन्। उनले पूर्ववर्ती रनिल विक्रमासिंघेले लगाएका उही मितव्ययिताका उपायहरूलाई निरन्तरता दिइरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।